नमस्ते, म कलाकार रुबिना लामा। तपाईहरू हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा। यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। नमस्ते, म रुबिना लामा। आज निकै नै चर्चित, एकदमै चल्ने सिङ्गर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो प्रोग्राममा। हजुरलाई स्वागत छ हाम्रो प्रोग्राममा।
धन्यवाद। र राम्रो नराम्रो कुरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म निकेश राईको नमस्कार।
अनि हजुरलाई आज हाम्रो प्रोग्राममा आउनुभएको छ, हजुरलाई राम्रो नराम्रो कुरा कस्तो लाग्छ र?
राम्रो अनि नराम्रो कुरा भन्ने चाहिँ यस्तो अर्थ लाग्छ, पोजिटिभ एन्ड नेगेटिभ होइन। अब राम्रो कुरालाई प्रोत्साहन गरौँ, नराम्रो कुरालाई पनि राम्रो छानबिन गरेर के कसो गर्ने हो त्यसलाई पनि निर्णय लिउँ भन्ने जस्तो लाग्छ।
हजुर, अनि आजभोलि हजुर केमा बिजी हुनुहुन्छ?
एउटा म म्युजिकको प्यासन हुनाले म एउटा गीत सङ्गीतसँगै आधारित रहेर र विभिन्न मिडियाहरूमा एउटा कार्यक्रम प्रस्तुत भएर होइन हरेक मेरो दिनचर्याहरू बिताइरहेको हुन्छु। सँगसँगै स्टेज प्रोग्राम अनि म्युजिक अनि यही कलाकारिता क्षेत्रमा म बिजी भइरहेको हुन्छु।
हजुर सिङ्गर मात्रै हो कि मोडलिङ पनि गर्नुहुन्छ?
अहिले चाहिँ एज म गायक मात्रै हो, मोडलिङ भन्ने कुरा चाहिँ अब भोलि कथाले माग्यो भने हुन पनि पर्छ।
हजुर, होइन, अब निकै नै ह्यान्डसम हुनुहुन्छ हजुर, त्यही भएर मैले सोधेको। अब अनि अहिलेसम्म हजुरले कतिवटा सिङ्गिङहरू गर्नुभयो होला?
सङ्ख्यात्मक हिसाबले हेर्ने भने मेरो त्यस्तै 13-14वटा गीतमा मेरो आवाज भरिसकेको छु, आफ्नो अनि विभिन्न साथीहरूको अनि सँगसँगै सङ्घ संस्थाको गीत गरेर। सँगसँगै अहिले मेरो एल्बमभित्र भनेको चाहिँ त्यस्तै 6-7वटा सङ्गहरू छन्।
अनि कस्तो कस्तो सङ हजुरले चाहिँ कस्तो कस्तो सङहरू गाउनुहुन्छ?
स्पेसल्ली म चाहिँ अलिकति लोक बेसमा रहेको होइन, लोक एउटा लयलाई फ्युजन गरेको गीतहरू धेरै गाउन मन पराउँछु र मेरो म त्यसकै एउटा त्यही कुराको गायक भएको हुनाले ती गीत अलिकति मलाई यो शास्त्रीय विधा र यो अलिकति मोडर्न विधामा चाहिँ अलिकति म पछि नै छु भनौँ।
हजुर हजुर, कति हुनुभयो, कति टाइम हुनुभयो यो अब यो लाइनमा छिर्न लाग्नुभएको कति भयो होला?
बचपनदेखि नै यसको रहर थियो, यसमा क्रमबद्ध तरिकाले लागेको र यसलाई पूर्ण रूपले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो समय 2 वर्ष जस्तो भयो।
ए हजुर त यङ नै हुनुहुन्छ होइन, यति सानो उमेरमै कति छिटो नाम कमाउनु भएछ। अब हाम्रो नेपालमा हजुरले चिने त थोरै मात्रै हो, धेरै नै होला होइन, थोरै त छैन होला, त्यही पनि युट्युबभरि अब फेमस नै हुनुहुन्छ, चर्चित नै हुनुहुन्छ अहिले नेपालको होइन। त्यही भएर पनि हजुरले सानो उमेरमै कस्तो नाम कमाउनु भयो, कसरी?
होइन, त्यस्तो भन्दा पनि स्पेसल्ली तपाईँलाई धन्यवाद होइन, म यो शब्दहरूको योग्य त पक्कै पनि छैन, दर्शक महानुभावहरू रिसाउनु होला। एउटा म पलाउँदै गरेको एउटा पालुवा हुँ होइन, त्यही पनि विभिन्न मिडियाहरूले सम्झिनुहुन्छ, माया गरिदिनुहुन्छ। सँगसँगै म आफू पनि जस्तो मिडियाहरूसँग र विभिन्न कुरामा आबद्ध भइरहेको हुनाले होला जस्तो लाग्छ। सो लक्की त लक्की नै भन्नुपर्छ, छोटो सर्ट समयमा अलिकति आफूले स्ट्रगल गर्न चाहिँ सजिलो नै भएको हो।
मैले पनि अब युट्युबतिर पनि हजुरको अब हेर्छु देख्छु कि धेरै चर्चित अब फेमस नै हुनुभएको छ, त्यही भएर मैले क्वेसन गरेको। अनि हजुरको अहिलेसम्म अब मनको कुराहरू पनि सोधौँ न होइन, हजुरको अनि गर्लफ्रेन्डहरू यति ह्यान्डसम हुनुहुन्छ होइन, अब गर्लफ्रेन्ड त टन्नै होला, केटीहरू त पछि लाग्ने त धेरै नै होला, अहिलेसम्म तपाईँले मन पराउने केटी चाहिँ भन्नुहोस् न, अब छ कि छैन त्यति?
ओके स्योर, यस्तो छ, अब यो गर्लफ्रेन्डको विषयमा चाहिँ कस्तो छ भने तपाईँको म त्यस्तो राम्रो पनि छैन म होइन, के छ भने अब उमेर अनुसार चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ जोडिने गर्दछन्। अब भनौँ न, अब जुन एउटा टिनेजबाट अहिलेसम्म आइपुग्दाखेरि अब एउटा माया प्रेम नहुने र एउटा केटा र केटी अब होइन एकअर्कामा सम्बन्धमा नहुने कुरा त रहेन, यो भनेको कुरा हो। तर पनि कतिपय मान्छेहरू मसँग जोडिएका व्यक्तिहरू होइन, एउटा सम्बन्धमा रहेका व्यक्तिहरू लोकप्रिय पनि थिए होइन, कतिपय सर्ट एन्ड स्विट पनि भए, यस्तै यस्तै भनौँ न। सो यस्तै छ, जस अहिले गर्लफ्रेन्डको विषयमा त्यति म गइरहेको छैन।
हजुर, फ्रेन्डहरू हजुरको फ्यानहरू त धेरै होला नै होइन,
जोडिनुहुन्छ उहाँहरू, एकदमै आउनुहुन्छ, तर मलाई कस्तो खालको रिप्लाई दिने, उहाँहरूलाई एन्सर के दिउँ भने म अकमकिन्छु पनि होइन। यहाँहरू मबाट रिसाउनु भएको छ भने यो राम्रो नराम्रो च्यानलबाट आज मेरो यो आवाज यहाँहरूले निहाल्दै हुनुहुन्छ भने त्यस्तो मैले मन दुखाएको छु भने म क्षमा प्राप्ति पनि छु।
हजुर, अनि हजुरले केही आइडलहरू केही यस्तो यस्तो केहीमा भाग लिएर केही सक्सेस अब कुन अब यस्तै
स्योर, अफकोर्स तपाईँले भन्नु खोज्नुभएको कुनै रियालिटी सो हजुर
हजुर रियालिटी सोमा जित्नु भएको जस्तो लाग्यो क्या मलाई हेर्दै।
होइन, यस्तो म मेरो साङ्गीतिक यात्रा भनेको चाहिँ एउटा रियालिटी सोबाट नै भएको हो, जुन विगत 2073 सालमा इमेजले एउटा लोक कलाकार भन्ने एउटा इमेज लोक कलाकार भन्ने आयोजना गरेको थियो होइन। अहिले चाहिँ सिजन 2 पनि सुरु भइरहेको छ। त्यो चाहिँ म टप 10 भित्रबाट पनि टप 7सम्म जान सफल भएको थिएँ। मेरो पृष्ठभूमि चाहिँ सङ्गीतप्रतिको यस्तो छ।
हजुर हजुर, टप 6मा पुग्नु भएको थियो, टप 7।
होइन, 7 ओके।
ए हजुरलाई कङ्ग्रेचुलेसन होइन, ढिलै भए पनि। अनि हजुरले अब अहिलेसम्म अहिले चाहिँ केमा बिजी हुनुहुन्छ? अहिले कस्तो समय कस्तो परिस्थितिमा डुबिराख्नु भएको छ? हाम्रो तपाईँको फ्यानहरू फलोवर्सहरू अब बुझ्न खोज्ने जान्ने खोज्नेहरू होला होइन, यो मान्छेले यसको यो मान्छेको त म यो सिङ्गरको त म फ्यान हुँ, केही कुराहरू उहाँ उसको कुराहरू मैले जान्न पाएँ बुझ्न पाएँहरू फ्यानहरू धेरै होलान्, उहाँहरूलाई चाहिँ तपाईँले के दिनुहुन्छ तपाईँको एउटा कलाबाट?
आफ्नो सुहाउँदो काममा म एकदमै बिजी रहन्छु होइन। कस्तो छ भने यो अहिले चाहिँ तपाईँको म एउटा म्युजिक प्यासन भन्ने हुनाले धेरै गीतहरू रेकर्ड हुने क्रममा छन्। धेरै व्यक्तिहरूले माया गरेर यो गीत गाइदिनु पऱ्यो तपाईँको लागि विशेष यो होइन। स्पेसली मलाई सम्झिनु हुने जति पनि अग्रस्रष्टा र म प्रति एउटा पोजिटिभ थिङ हुने व्यक्तिहरूलाई म हृदयबाट नै नमन आभार प्रकट गर्न चाहन्छु। सँगसँगै पछिल्लो मेरो अपडेट भनेको चाहिँ अब गीत सङ्गीत त छँदैछ, रेकर्डिङहरूको क्रम भनेको त यो त दैनिक जस्तै हो होइन। दिनकै रेकर्ड नभए पनि गीत सङ्गीतमै घुमिरहेको चाहिँ हुन्छ। तर पछिल्लो समय गीत सङ्गीतमा मात्रै नभएर अलिकति फरक कुराहरूसँग र भनौँ न, अनि जस्ट अब यो आउट अफ कन्ट्रीहरूको लागि प्रोग्रामको लागि पनि म प्रोसेसहरू गरिरहेको छु।
हजुर, अनि हजुरलाई चाहिँ यो लाइनमा आउनुको लागि फ्यामिली सपोर्ट या साथीभाइ सपोर्ट को कसले गर्नुभएको छ अहिलेसम्म?
जसरी आएँ तपाईँलाई धन्यवाद। फ्यामिली सपोर्ट नहुने कुरा त हुन्न, तर पनि कति अब फ्यामिली यस्तो हुन्छ, कतिपय फ्यामिलीहरूले अब पोजिटिभ थिङ बुझ्ने हुनुहुन्छ, कतिपय फ्यामिलीहरूमा चाहिँ जति बुझाउँदा पनि उहाँहरू बुझ्नुहुन्न होइन। सँगसँगै मेरो पनि त्यस्तै थियो। अब किनकि त्यो ठाउँ त्यो गाउँको परिवेश त्यही हुनाले I mean support नभएको त होइन, तर यस्तो गर्नुपर्छ उस्तो जाऊ भन्ने खालको एउटा हौसला प्रदान चाहिँ हुन्न थियो। ताकि त्यो आफू म आफै पनि बुझ्छु, मेरो गाउँठाउँ नै त्यो तरिकाको हुनाले म जसरी आएँ यसरी म एक्लै नै आएँ भन्छु निर्धक्कको साथ।
हजुर आफै म एक कलाकारमा म लाग्छु, म यसमै म के गर्छु भनेर सोचले आउनुभयो है।
अवश्य पनि मेरो त्यो नै छ होइन, म त्यसै चलि पनि रहेको छ।
अन्तमा एउटा गीत सुनाइदिनुहोस् न त।
अवश्य पनि मेरो प्यारो दर्शकबिनहरूले मलाई निहालिराख्नु भएको छ। ठिकै छ। अहिले भने एकदमै विगत योभन्दा 64 भन्दा पनि यो 45 साल 40-45 सालतिर रेकर्ड भएको गीत होला सायद, एकदम पुरानो गीत दर्शकहरूमाझ म गुनगुनाउन चाहन्छु। गगनै खोला बाढी है आयो, गगनै खोला बाढी है आयो, बगायो झिगाटा भन्देऊ सानीलाई, मायाको हातको चुरोटै खाँदा, मायाको हातको चुरोटै खाँदा, चलायो रिगाटा भन्देऊ सानीलाई, चलायो रिगाटा भन्देऊ सानीलाई। धन्यवाद।
वाह, निकै नै राम्रो प्रस्तुति राख्नुभयो उहाँले। हजुरको कोही स्पेसल छ कि त्यस्तो?
स्पेसल मैले मेरो बुवा आमालाई सम्झेर मैले गाएको छु।
होइन, मलाई त गर्लफ्रेन्डले सम्झेर जस्तो लाग्यो।
होइन, गर्लफ्रेन्डहरू छ नि धेरै होइन, छन् मसँग अनलाइनमा हाई हेलो भन्छन्, उहाँहरूलाई पनि एकदमै सम्झिरहेको छु।
तपाईँको एउटा स्पेसल गर्लफ्रेन्डको नाम भनिदिनुहोस् न त।
हजुर, मेरो स्पेसल गर्लफ्रेन्डको नाम भनेको म्युजिक।
होइन, म्युजिक भनेको त सबैको स्पेसल हो, हामी कलाकारहरू सबैको लागि हो, तर पनि गर्लफ्रेन्ड।
होइन, कस्तो छ भने म चाहिँ एउटा सङ्गीतप्रति एकदमै माया बसेको छ, ऊभन्दा टाढो भएर बस्न सक्दिनँ, त्यही भएर I love music.
म्युजिकसँगै लभ गर्नुहुन्छ, म्युजिकसँगै बिहे गर्नुहुन्छ क्या?
I mean म्युजिकले नै भोलि कस्तो खालको एउटा प्रतिक्रिया दिन्छ हेरौँ।
तपाईँले के गर्लफ्रेन्डको नाम भन्न अप्ठ्यारो लाग्यो क्या?
I have no girlfriend.
होइन, हजुरको त गर्लफ्रेन्ड छ जस्तो लाग्छ, भनिदिनुहोस् न कमेन्टहरूमा त म कति देख्छु।
गर्लफ्रेन्ड छ पनि भन्न सक्दिनँ र छैन पनि भन्न सक्दिनँ, बिचमा रहे त।
तपाईँको धेरै गर्लफ्रेन्डहरू रहेछ थाहा पाएँ होइन। अब तपाईँलाई म अप्ठ्यारो पार्न चाहन्न, किनकि अब हाम्रो प्रोग्राममा हजुरले धेरै टाइम दिनुभयो, हजुरलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। अहिलेसम्म राम्रो नराम्रो कुरालाई हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि म निकेश राईको नमस्कार। सँगसँगै भोलिको दिनमा निकेश राईलाई माया गरिदिनुहोस्। म तपाईँहरूकै गायक हुँ, तपाईँहरूकै प्रस्तोता हुँ। यति भन्दै म पनि बिदा हुन चाहन्छु। सँगसँगै रुबिना बहिनीलाई specially thank you so much. अनि हाम्रो क्यामेरामा हुनुहुन्छ श्याम सरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। अब कार्यक्रमको अन्त अन्त आइपुगिसक्यो हामी दर्शकबिन, फेरि पनि अरू कलाकार म लिएर आउने नै छु। तबसम्मको लागि म रुबिना लामा बिदा हुन चाहन्छु। धन्यवाद।